हेलो नमस्ते and welcome back to my channel. र आज चाहिँ हामी युकेमा रहनुहुने हाम्रो लमजुङ जिल्लाको तार्कु बलिथुम घ्याउसिबास र नयाँ गाउँको चेलिबेटी सहितको वार्षिक भेट्घाट कार्यक्रम आज चाहिँ हामी यो मिचेटमा रहेको तमु धी युकेको चाहिँ भवनमा हाम्रो चाहिँ भेटघाट कार्यक्रम हुँदैछ। र म चाहिँ अब म भनौँ अब मेरो परिवार चाहिँ हामी चाहिँ यो इस्ट लन्डनबाट हामी लाग्दैछौँ। सामान चाहिँ यस्तो छ आजको हाम्रो कार्यक्रमको लागि, मिक्सर, दुईवटा स्पिकर लगायत यो सबै सामानहरू चाहिँ रहेको छ। र आजको चाहिँ हाम्रो कार्यक्रमको चाहिँ अतिथि कलाकार पाहुनाहरू चाहिँ हाम्रै लमजुङ जिल्लाको पनि हाम्रै आफ्नै नगरपालिका सोनि कुँवर बहिनी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रै सुन्दर बजार नगरपालिका सुन्दर बजारकै हुनुहुन्छ उहाँ चाहिँ। र त्यस्तै मन्जु बहिनी चाहिँ हुनुहुन्छ, मन्जु पिकल बहिनी, ठाडो भएको गायिका प्लस लोकदोहोरी गायिका, उहाँ चाहिँ बेसीसहर नगरपालिका भकुन्डेकै हुनुहुन्छ उहाँ चाहिँ बहिनी चाहिँ। जस बहिनीसँग चाहिँ आज चाहिँ एक चरण मौका समय मिल्यो भने भनौँ न बहिनीले चाहिँ ठाडो भाकाको लागि चाहिँ अनुरोध गर्नुभएको छ। दाइ एकैछिन ठाडो भाका गाउन हामी गर्नुभएको छ। हेरौँ कस्तो हुन्छ। यताबाट इस्ट लन्डनबाट हिँड्दैछौँ, अब उतै गएर मिचेटमा गएर भेटौँला। हामी लगभग 2.5 घन्टाको ड्राइभ गरेर आइपुग्यौँ हामी चाहिँ यतिखेर तमुधीको चाहिँ यो मिचेटमा रहेको तमु धी भवनमा। अनि यतिखेर चाहिँ हाम्रो चाहिँ भित्र चाहिँ हल पनि बिस्तारै बिस्तारै सजावट हुँदैछ। यो छोरी है, मेरो छोरी बुहारी है। यता चाहिँ हाम्रो काका है, काका ठिक छ है?
ठिक छ।
हजुर मानिस यो भ्लग है, ल तपाईँलाई स्वागत छ। ल तपाईँलाई पहिलोचोटि हाम्रो चेलीबेटी गाउँले चेलीबेटीमा है, यता हाम्रो ल बहिनी
हजुर, thank you, thank you very much sir.
नमस्ते, म चाहिँ लमजुङे चेली।
है,
आज फेरि लमजुङ चाहिँ माया काखमा आइपुगेका छौँ।
ल लमजुङे चेली भन्दा हाम्रो एउटै वडाको तपाईँ, हामी त एउटै वडा एउटै गाउँको।
हामी एउटै वडाको हाम्रो कृष्ण दाईको छत्र छाया मुनि आइपुगेको छु म।
ल
आफ्नै माइती आफ्नै चेली हामी एकदम खुसी लाग्यो।
रमाइलो गर्नुपर्छ है भरे है। ल चिना परिचय
हजुरहरूले एकदमै इन्टरटेनमेन्ट लिनु पर्यो अनि म र मन्जु दिदीले एकदमै धेरै इन्टरटेनमेन्ट दिनेछौँ।
एकदम। ल तपाईँलाई स्वागत छ है मेरो भ्लगमा।
Thank you.
एकदम हेर्छ कि यो चाहिँ हाम्रो चाहिँ भरे गाउँतिरको मान्छेहरूले होइन, संसारभरि मन्दिर।
ए नमस्कार नमस्कार, हाम्रो दाईको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
यता सङ्गीता छोरी बहिनी, यता हाम्रो भाउजू। ल ए बहिनी नमस्ते नमस्ते। मोसे आमोसे आमोसे
पूजा सान्तानी माइली साइली
साइली साइली इजो कान्छ इजो छ ठाकुर
पोहोर भेटेको हो कि फेरि भाइ भेटेको हो, भेटेको है।
भेट्यो।
हामी पोहोर भेटेको हो के? गाउँले बाटो भेट्यो होला है, गाउँले बाटो पनि भेट्यो, कहाँ भेट्यो?
कहाँ गाउँले आएकै छैन, फर्स्ट टाइम आएको नि हामी।
कन्फ्युज भयो होला। कहाँ भेटेको कि तपाईँले चिनिहाल्नु होला नि, कहाँ भेटेको है?
नेपाली मेलामा मात्रै लिएर आएको छु मैले। बरु त्यहाँ चाहिँ हामी बरु लमजुङ यताउता त्यहाँ देख्यो होला।
अन्त भेटाइदिनु भयो कि?
भाउजू तपाईँलाई welcome छ है मेरो युट्युब च्यानलमा। ल यता बुहारी है, आज तपाईँको टिकटक भएन त, खोइ देखेन त, कि सकिसक्यो अघि नै, कि सकिसक्यो
छैन गरेको।
है। मेरो बोजू हुनुहुन्छ यहाँ चाहिँ, यता बुझ्यो ल चाहिन्छ ती जो कि बुझ्यो कि ल बुझ्यो है। नासे नासे जम्मै चाहिँ बुझ्यो तारको बुझ्यो बुझ्यो चर्को धनिन भन्छ।
बुझ्ला गिजा देखेर
ल ल टन्न बुझ्यो ल। यता मेरो मथे मथे है। ल यता चाहिँ बहिनी कान्छा, ल यता चाहिँ मेरो कान्छा भाइ। ल कान्छा भाइलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ welcome छ है फर्स्ट टाइम। यता चाहिँ मेरो सोल्टी राजा मोलो मिदेवा रमेश सर। यता चाहिँ हाम्रो झिल्के हिरोहरू, नयाँ गाउँले झिल्के हिरोहरू है। से समथिङ
आफ्नो भुँडी भन्नु बल्ल
के छ हालखबर, ठिक छ?
ठिकै छ। यो चटनी नपिने हो।
से समथिङ।
सही हो। यो what's up? फ्रिजमा राखेको नि
त्यो हाम्रो आज के हो?
गाउँले के हो आज हाम्रो?
It's a Nepalese party.
Not Nepalese, गाउँले हाम्रो गाउँको Lamjung गाउँले।
It's a Lamjung party, yeah. It's a little village thing.
या त्यो हाम्रो समुदायको दुईजना भिरके हिरोहरू। यता हाम्रो बहिनी, यता हाम्रो काकी है, यता भान्जी, आम्चो।
यो चाहिँ अलिक पिरो चटनी अरे।
पिरो चटनी ल है, यसो मेमोरीको लागि चाहिँ। Welcome है, welcome welcome channel.
हजुर ल, thank you हजुर काका।
अनि खोइ त बुहारी
होइन, त्यो चाहिँ त्यसलाई काम छोडेर आएको नि म भर्खरै, त्यो भ्याउँदै भ्याउँदैन।
ए काममा चढाएको? ए ल, ए बहिनी प्रीतिहरू आउँदैछ नि होइन?
बहिनी ज्वाइँ आउँदैछ के अरे,
ए आफ्नो बहिनी पनि आउँदैछ फर्स्ट टाइम होइन?
मेरो बहिनी र ज्वाइँ क्या।
ल ठिक छ ठिक छ।
हजुर हजुर, बहिनी ज्वाइँ क्या।
अरू पठाइदिनु।
आउँदै हुन्छ। भ्लगमा हेलो भन्नु।
नमस्ते।
हाई गर, नमस्ते गर, ल हाई गर। प्रीतिको छोरी। अँ
सानो कति राम्रो नाना लगाएको, हेलो गर्यो।
हाई गर। खाना जाने रे क्या।
मानेन।
ठिक छ, ठिक छ।
हजुर ल।
खै त
यो हाम्रो हलको विषयमा क्विकली तपाईँहरूलाई जानकारी दिन चाहन्छु। सेफ्टी वाइजमा तपाईँहरूको कुनै कारणवश आगलागी भएको खण्डमा चाहिँ प्लिज सबै उठिदिनु होला अनि बाहिर हाम्रो कारबारमा चाहिँ गएर चाहिँ एसेम्बल हुन अनुरोध गर्दछु। सेकेन्ड पोइन्ट चाहिँ टोयलेटहरू देख्नुभएको छ, अन तपाईँहरूको दाहिनेतिर चाहिँ लेडिजहरू टोयलेट छ, एगेन नेक्स्ट टु the बारमा अर्को टोयलेट छ लेडिजहरूको, जेन्ट्सहरूको चाहिँ राइट के अरे बिहाइन्ड तपाईँको हाम्रो बारको अदर साइडमा चाहिँ जेन्ट्सहरू छ। गर्दा चाहिँ those two टोयलेटहरू चाहिँ हजुर चाहिँ युटिलाइज गरिदिनु होला। यही दौरानमा तपाईँहरूलाई कुनै कारणवश तपाईँ स्वास्थ्यमा गडबडी भइहाल्यो खण्डमा चाहिँ कृपया तपाईँहरू नेक्स्टमा को हुनुहुन्छ उहाँलाई चाहिँ छिटोभन्दा छिटो खबर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आजको यो प्रोग्रामको विषयमा क्विकली तपाईँलाई भन्दा सर्वप्रथम हजुरहरूलाई एउटा उद्घाटन, एउटा तपाईँहरूलाई thank UCO विषयमा तपाईँहरूलाई अवगत गराउनेछु। त्यसपछि हाम्रो भाइ कृष्णबाट बधाई तथा तपाईँको जति पनि न्यू मेम्बरहरू आउनुभएको छ यो समाजमा अथवा यो गाउँले भेटघाटमा, उहाँलाई एउटा खाता लगाइ अनुसार उहाँलाई welcome गरिन्छ। त्यसपछि जति पनि तपाईँहरूले हाम्रो स्टार्टरहरू स्टिल अनै छ। आजको हाम्रो खानाको विषयमा चाहिँ हाम्रो गोल्डन ड्रागनबाट चाहिँ हाम्रो खाना प्रोभाइड गर्नुभएको छ। गर्दा इन्जोय लिनु होला खानाको लागि चाहिँ। गर्दा अरू कुराहरू चाहिँ अन्तमा नर्मली अब विसर्जन अथवा लास्टमा चाहिँ समय भए बापत चाहिँ हजुरलाई चाहिँ विसर्जनको कार्यक्रम चाहिँ गराउनेछु। यस वर्षको 26को वार्षिक भेटघाटमा यहाँ सबैलाई एगेन स्वागत छ। आजको यस वार्षिक भेटघाटलाई औपचारिक रूपमा शुभारम्भको लागि चाहिँ हाम्रो ज्येष्ठ नागरिक हाम्रो आदरणीय आमसाइली स्ट्यान्ड अप गरिदिनु होला विनम्र अनुरोध गर्छु। यो मौन धारणा चाहिँ पहिला हाम्रो दाई, हाम्रो सुनिल बाबा, सुनिल बाबुको बुबा प्लस सुनिल बाबुको आमा, भाउजू र दाईको सम्झनामा 1 मिनट मौन धारणा लागि चाहिँ तपाईँहरूलाई चाहिँ आह्वान गर्दछु। त्यसो भने 1 मिनट गो अन। आजको यस चेलिबेटी सहितको वार्षिक गाउँले भेटघाटको कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय आम्छ्यो, आदरणीय फुपू, आदरणीय दाई भाउजूहरू, भाइ बुहारीहरू, छोरी ज्वाइँहरू, भान्जा भान्जीहरू, छोराछोरीहरू, साथै नाति नातिनीहरूमा सबै परिवारमा मेरो व्यक्तिगत तर्फबाट साथै यो गाउँलेको तर्फबाट हजुरलाई न्यानो अभिवादन साथै स्वागत छ। साथै आजको हामी स्पेसल एउटा सौभाग्यले गर्दा हामी माझ नेपालबाट आउनुभएको हाम्रो चेली, लमजुङे चेली, उहाँ पनि हाम्रो माझ आइपुग्नु भएको छ। गर्दा हाम्रो सोनी बहिनी, गर्दा सोनी बहिनी तपाईँले कृपया उहाँलाई पनि हाम्रो गाउँको तर्फबाट उहाँलाई न्यानो अभिवादन र माया छ। गर्दा बाँकी तपाईँको जति बसाइ छ युकेमा त्यसको लागि अब शुभकामना, राम्रो होला, रमाइलो गर्दै होला। युके जस्तो यो बिजी पिरियडमा अब कामको व्यस्तताले तपाईँ हामी कति बिजी हुन्छौँ, तपाईँ सबै तपाईँ हामीलाई अवगतै भएको कुरा हो। यस्तो व्यस्ततालाई पनि पार टाढा राखी अब हाम्रो गाउँलेवासीको निमन्त्रणालाई स्वीकार गरिदिनु भए आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यहाँ जति आउनुभएको छ हाम्रो चेली ज्वाइँहरू सबै परिवारहरूलाई हामी अगेन हामी सम्पूर्ण गाउँको तर्फबाट हामी एकदम आभारी छौँ। कति अब मेम्बरहरू चाहिँ अब आजको दिनमा आउन सक्नु भएन। सजाय चाहिँ हाम्रो दाई चाहिँ मैती दाई उहाँको अस्वस्थको कारणले चाहिँ आउन सक्नु भएन। अझै अरू मेम्बरहरू पनि हुनुहुन्छ होला। गर्दा आउँदो वर्षमा सायद अब ज्योति पनि आउनुभएको छैन यस वर्ष, उहाँहरूको डेफिनेटली उहाँहरू चाहिँ अर्को वर्ष चाहिँ यो हाम्रो वार्षिक भेलामा चाहिँ उपस्थित हुनेछ भन्ने आशा राख्दछु। हजुरलाई एउटा सानो अभिवादन को लागि म यहीँ अन्त गर्न चाहन्छु। अब नेक्स्ट प्रोग्रामको लागि जति पनि न्यू मेम्बरहरू प्लस बधाई कार्यक्रम चाहिँ हाम्रो भाइ कृष्णबाट हुनेछ, त्यसको लागि चाहिँ धैर्य गरिदिनु होला। Thank you so much.
हाम्रो यो तार्कु बलिथुम घ्याउसिबास नयाँ गाउँको यो हाम्रो चेलिबेटी सहितको वार्षिक भेलामा पाल्नुहुने हाम्रो आदरणीय मैले मान्नुपर्ने बाथे मथे दाई भाउजू भाइ बुहारी छोरा भतिज छोरीहरू सबैजनालाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो हाम्रो यो जति पनि सेरोफेरो छ यो सेरोफेरोको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन र सानो अनुसारको सेवा ढोग नमस्कार टक्राउन चाहन्छु। र हामीले विगतको वर्षहरूमा चाहिँ हाम्रो परिचयात्मक कार्यक्रम पनि हामीले गरिसक्यौँ र अहिले चाहिँ जति पनि नयाँ हाम्रो यो सेरोफेरो भनौँ न यो चारवटा गाउँको भेगको हाम्रो जति पनि नयाँ मेम्बरहरू आउनुभएको छ उहाँहरूलाई आज हामी यो मञ्चमा बोलाएर हामी उहाँहरूलाई खदा लगाएर उहाँहरूलाई स्वागत गर्न हामी गर्न गइरहेका छौँ। र यसको लागि म कान्छा दाई शङ्कर दाईलाई चाहिँ म यहाँ अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै मथे पुसरे मथे मथे के फेरि चुल खलपरी सो अगाडि खलपरी के फेरि त्यहाँ के पाउन आपरी। हाम्रो एकदमै ज्येष्ठ सदस्य हाम्रो मथेको हातबाट हामीले खदा लगाएर हाम्रो नव आगन्तुक हाम्रो जति पनि भान्जीहरू हुनुहुन्छ अथवा मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई हामी खदाले हामी चाहिँ सम्मान गर्न गइरहेका छौँ। र भर्खरै मात्र केही समय भयो हाम्रो यसै हाम्रो यो गाउँले भेग हाम्रो यो गाउँको छोरी बहिनी सङ्गीता बहिनीको नेपालमा उहाँको दाम्पत्य जीवन भनौँ न सुरुवात गर्नुभएको छ र ज्वाइँ पनि यहाँ आइसक्नु भएको छ र उहाँलाई हामी उहाँको दाम्पत्य जीवन आउँदो दिनहरूमा एकदमै सुमधुर सफल रहोस् भन्ने हामी सम्पूर्ण गाउँलेहरूको तर्फबाट उहाँलाई आशीर्वाद दिन चाहन्छौँ र स्टेजमा सङ्गीता बहिनी र ज्वाइँलाई हामी स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु, कृपया आइदिनुहोस्। उहाँलाई हामी हाम्रो गाउँलेको तर्फबाट आशीर्वाद दिन चाहन्छौँ। सबैभन्दा ज्येष्ठ नागरिक हाम्रो सदस्य मध्येको हातबाट। सायद कतिलाई थाहा थिएन होला, अब सङ्गीता बहिनी पनि हाम्रो पारिवारिक बन्धनमा बाँधिनु भएको छ। एकबाट दुई भयो, अब दुईबाट तिन हुने हामी छिट्टै देख्न पाऊँ भन्ने हामी चाहिँ कामना गर्दछौँ। यता अगाडि आइदिनुहोस् बहिनी। ल भाइ र बहिनीको, बहिनी र ज्वाइँको एकदमै उज्जवल भविष्यको हामी कामना गर्दछौँ। ताली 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 बजाइदिनुहोस्। Thank you so much Sangita बहिनी प्लस ज्वाइँ। तपाईँहरू ए ल एउटा फोटो खिच्दिनु त फोटो। त्यस्तै हाम्रो तार्कुकोटबाट हाम्रो मेरो चाहिँ अब आम्छ्यो आमाको कान्छी बहिनी र आमाको आमा बजै पनि आउनु भएको छ। अहिले युकेमा उहाँहरू आउनुभएको धेरै भएको छैन र उहाँहरूलाई पनि म काशी आम्छ्यो र बुज्यूले पनि स्टेजमा आइदिनु होला। गाउँले सदस्यहरूको बिस्तारै बिस्तारै बढोत्तरी हुँदैछ र खुसीको कुरा र बुज्यू र आम्छ्योलाई खदा लगाएर स्वागत गरिदिनु हुनको लागि म मध्यममा हार्दिक अनुरोध गर्दछु। र ताली बजाइदिनु होला। ल एकदमै कति लामो समयपछि भेट्नु भएको छ उहाँहरू, एकदमै यो सुख क्षण पनि हो एक हिसाबले भन्दाखेरि। ल एउटा फोटो, फोटो बुहारी नानी फोटो खिचिदिनु त्यो नजिक चाहिँ हामी माथि। ल त्यस्तै केही समय अगाडि युके आउनुभएको हाम्रो मिना बहिनी र कान्छा भाइले पनि म स्टेजमा बोलाउन चाहन्छु। हाम्रो बुद्धिराज बाधेको छोरा र छोरी, कान्छा छोरा भाइ, कान्छा भाइ अगाडि माथि आउनु स्टेजमा। बहिनीलाई पनि यो गाउँले भेटघाटले गर्दाखेरि अब मैले पनि चिनेको थिइनँ, भाइले मलाई दाइ भनेर बोलाउँदाखेरि मैले को रहेछ भनेर भनेको, तर अब यो गाउँले भेटघाटले गर्दाखेरि, किनभने हामीले सानोमा देखेको हुन्छ, आज यो गाउँले भेटघाटले गर्दाखेरि हाम्रो सम्बन्ध अझै नजिक बनाएको छ र आशा छ भाइ र बहिनीको युकेको। ल ताली बजाइदिनु होला अलिकति मजाले। ल हाम्रो मथेको हातबाट बाहुलीबाट खदा लगाएर उहाँले आशीर्वाद दिनुहुन्छ। एउटा फोटो। त्यस्तै हाम्रो चेलीबेटी हाम्रो लीला भान्जी र भान्जीलाई पनि म स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। भान्जीलाई पनि हामीले पहिलोचोटि हाम्रो यो गाउँले भेटघाट गरे पश्चात हामीले पहिलोचोटि चाहिँ यो भेटघाट कार्यक्रममा हामीले पाएका छौँ उहाँहरूलाई।
The big clap again.
ल ताली बजाइदिनु होला। भान्जी चाहिँ भान्जीको घर चाहिँ गधे भए पनि उहाँ चाहिँ सातेकुवामाथि स्कुलमै पढ्नुहुन्थ्यो। उहाँ चाहिँ एकदम हाम्रो रोहित कान्छा दाईको क्लासमेट, हाम्रो आम्चुको क्लासमेट। हामी पहिलोचोटि पाएका छौँ हाम्रो यो गाउँले भेटघाट कार्यक्रममा एकदमै खुसी लागेको छ। त्यस्तै अब हाम्रो लमजुङ एउटा नेपालको एउटा राष्ट्रिय कलाकार, लोक गायिका, लमजुङको एउटा शान, आफ्नो एउटा साङ्गीतिक यात्राको दौरानमा युकेमा आउनुभएकी हाम्रो चेली सुन्दर बजार नगरपालिका सुन्दर बजारकै हाम्रो एकदमै बहुप्रतिभाले भरिपूर्ण उहाँ एकदमै राम्रो नृत्य पनि गर्नुहुन्छ, राम्रो गायिका पनि हुनुहुन्छ। अहिले पछि हामी स्वर सुन्दैछौँ र सोनि कुँवर बहिनीलाई म स्टेजमा आइदिनु म अनुरोध गर्दछु। बहिनीलाई खदा लगाएर स्वागत गरिदिन म अनुरोध गर्दछु।
हाम्रो चेलीलाई।
उहाँको हामी अहिले नाच हेर्नेछौँ, गीत हेर्नेछौँ, सुन्नेछौँ। मन्जु बहिनी चाहिँ अहिले अर्को कर्पुटारको प्रोग्राममा, समाजको प्रोग्राममा जानुभएको छ। बहिनी पनि उहाँ कार्यक्रम अलिकति फुर्सद सकेर आउनुपर्छ। बहिनीको युकेको बसाइ एकदम सुखमय होस्। Thank you so much Soni बहिनी। अब हामी चाहिँ हाम्रो यो गाउँले सेरोफेरोमा हाम्रो कुनै अध्यक्ष सचिव केही छैन, हाम्रो चाहिँ एउटा गाउँले भेटघाट मात्रै हो। यो पहिलोचोटि हामी एकचोटि सामूहिक तस्बिर खिच्नेछौँ, किनभने हतार हुन्छ, कोही दायाँ बायाँ लाखापाखा भइहाल्छ अहिले एकछिनपछि। र अहिले हामी चाहिँ एउटा सामूहिक तस्बिर खिचिदिनुको लागि म सबैजनालाई थोरै दुःख दिन चाहेँ मैले। कृपया तपाईँहरू आइदिनु होला म स्टेजमा एउटा सामूहिक तस्बिरको लागि, कृपया आइदिनु होला सबैजना।
ल सबै तपाईँहरू आइदिनुहोस् है, स्टेजमा आइदिनुहोस्
ल सबैजना आइदिनुहोस्, एउटा हाम्रो सामूहिक तस्बिर। भरे पछि अन्तिममा खिच्यो भने छुटी जान्छ सबै। माथि त्यो सबै छेकिन्छ, बस्नुपर्छ यहाँको सबै, यहाँ सबै बस्नुपर्छ, बस्नुपर्छ। कहाँ यति सजिलो
भने स्ट्यान्ड बाई 1 2 3 भन्नुहोस् है। स्ट्यान्ड बाई 1 2 3 भन्नु होला है। रेडी।
सबैजना रेडी हो?
ल सबैले चिज गर्ने है, ल रेडी ल।
1 2 3।
गुड।
1 2 3।
हजुर, गर्नुहोस् हजुर, दुई तिनचोटि।
1 2 3।
ल यता हाम्रो फुपूहरूले खाना खाँदै हुनुहुन्छ। ल फुपू भिडियो खिची हो भाइ, गाह्रो आमा भने त हो। त्यो सम्झना बिर्सना हो त है, बिर्सना भिडियो बनाएकै चौँ न फेरि बोले सानो हो आशरले सानो बिल पऱ्यो नि त्यो। ल हाम्रो बहिनीहरू, ल यता ज्वाइँ साहब। छोरी तिमी किन आएको? खान्न खाऊ न, ऊ बाबुले भाइले खान्छ। ल यता हाम्रो सबै त हाम्रो काकी। ल हाम्रो मोलो मिथेब ज्वाइँ साहब, ज्वाइँ मोलो।
ए हो, ल thank you सोते दादा, एभ्री इयर तपाईँले हामीलाई सम्झिनुहुन्छ।
हजुर
अनि हामी अब हात खुट्टा गरेर पनि गुडाएर भने नि आउँछु।
आउनु पऱ्यो नि,
अनि अब सधैँ अब यसरी बोलाउने, आएर खानु पाउँ मिठो खानेकुरा।
ज्वाइँ साहबले मेजबान गर्नु पऱ्यो नि है, हाम्रो बहिनी लगेपछि त अनि
ल thank you very much. छोरी पनि लग्यो अहिले भन्नु न त यस्तै छ
ल हेर है, त्यही त।
तर मेरो भाग पनि अब हाम्रो दाइ पनि बोल्नुहुन्न, मेरो साथीभाइ पनि बोल्नुहुन्न, साइमा पनि बोल्दैन।
हजुर अँ सबैको साटो तपाईँले।
हामी त्यही त। अनि पहिला दाइ आएको बेला भने नि जित दाइले मलाई हाम्रो तर्फबाट तपाईँ बोल्नु भनेर लगेको छ नि माइक।
अँ ए ल हुन्छ हुन्छ बहिनी, आउनु ल गुरुजी। यता हाम्रो नानी ल बाबु यता हेर, टुक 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 यता हेर,
उता आइहाल्नु, आइहाल्नु। उता हेर न, के उदेशके हेर्नेमै खुसी छ।
खान खाना बाबु तिमी खाएन?
बिरामी भएर ज्वरो आउने।
बिरामी भन्छ के भन्छ? अरे ज्वरो आएछ?
हिजो राति नै ज्वरो आएको नि त।
ए यी अर्को नानु के गरेको तिमी? ल खाना लिनु, ल ल लिनु लिनु ल लिने हो नानी, लिने हो। काका यो है भिडियो खिच्ने हो। ल खाने हो। यता हाम्रो आम्छ्यो, यता दिजु, यता भान्जु। ल सोनी बहिनी खानुहोस् है, खानुहोस् ल। म खाने हो बाटे, खाने हो नि अब बिस्तारै।
भिड आउने
खाने हो, खाने हो, खानुहोस् न तपाईँ। ल यिनीहरू दुईजना त लुकी लुकी पो खाने रहेछ हो। आम्मामा रौसी खान्छ कि हो?
खाएको Cucumber.
खान्छ न रौसी के गर्नु?
Cucumber.
त्यो बाबुले दिएछ यहाँ सासै नम्बर दिएछ त ठुलोले।
ठुलोले ऊ खाँदा हुन्छ नि त नि।
बाबु ठिकै ठाउँमा क्या है।
बाबुले खान्छ र खान्न?
मासु खाँदैन, ड्रिङ्क खाँदैन।
मासु
सानो Why you don't want beer?
Huh? I already had it.
Beer उसले हो नि त खाने होइन?
खाइसक्यो त एउटा मात्रै।
खाइसक्यो कति खायो? जम्मा
Yeah.
Drive गर्दैन, खाऊ न तिमी त।
Drive.
Drive गर्छ?
ड्राइभ पनि बियर खाने।
नेपाली ब्रोसर नि।
मेन कोर्स यता चाहिँ दुर्गा बहादुर गुरुङ, दुर्गा बहादुर गुरुङ। ए यता आउनु, यता आउनु। के के यस्तो राम्रो छ ल। हो।
म फेरि पनि यो ठाउँमा आउन पाऊँ भन्दै यति बेला चाहिँ गलबन्दी चिनो मोलो राजालाई आदरणीय दाजु कृष्ण गुरुङ दाजु, मैले बिगारेँ भने माफ गरिदिनु होला भन्दै आजको फेरि एङ्करिङमा हुनुहुन्छ आदरणीय रोहित गुरुङ दाजु, उहाँलाई पनि मैले सम्मान गरेँ भन्दै ल हजुरको हातमा छ, सबैजनालाई नाच्न लिएर आउनु होला है त।
म जस्ट एउटा दुइटा गीतमा सहयोग साथ दिन्छु, त्यसपछि बहिनी आफै गाउनुहुन्छ। सुरुमा चाहिँ गलबन्दी चिनो मोलछेउ राजा मोलो राजालाई है। सुनिल दाइ तपाईँहरू अगाडि आउनुहोस् है, ट्र्याक प्लिज है। बहिनीलाई चाहिँ एउटा दुईवटा गीत गाउनु चाहिँ मैले अनुरोध गरेको छु। आउनुहोस् न, आफ्नो गाउँको मान्छे हो, रमाइलो गर्ने हो।
यहाँ उपस्थित हुनुहुने अमृता दिदी नै हुनुहुन्छ, अस्ति पनि भेट भएको थियो उहाँसँग दाजुसँगै नाच्न आउनु होला है।
भाउजू, भाउजू अगाडि आउनुहोस्, भाउजू।
मुल्स्यो रानीलाई।
सम्हाली थिएन जुनीभरिलाई, सम्हाली थिएन जुनीभरिलाई,
यही चोलो चिनो मुल्स्यो रानीलाई, हो यही चोलो चिनो मुल्स्यो रानीलाई, सम्हाली थिएन जुनीभरिलाई, सम्हाली थिएन जुनीभरिलाई,
सम्हालिदिनु जुनीभरिलाई,
सम्हाली थिएन जुनीभरिलाई,
सम्हालिथिएन जुनीभरिलाई।
सम्हाली थिएन जुनीभरिलाई।
Thank you. मैले चाहिँ आज यो फर्स्ट टाइम गाएको हो। मैले अलिकति यताउता केही बिग्रेको भए अहिले नै माफ गरिदिनु होला।
यो कार्यक्रमको मेन इरादा नै मेनली वार्षिक भेटघाटमा तपाईँहरूबाट तपाईँ हामी सुख सुखको कुराहरू सेयर गरेँ। एक वर्षसम्म भेटेको हुँदैन, त्यही कुराहरूले गर्दा अब नेक्स्ट इयर पनि भेट्ने बाचा गर्दै अझ अब हामी यो वर्षको एन्डतिर आइपुगेका छौँ। त्यो जानुभन्दा पहिला आज तपाईँहरूको जति उपस्थिति यहाँ गरिदिनु भयो, अब आउने वर्षमा पनि त्यही किसिमले कति चेलीबेटीहरू भाइटोलीहरू मिस भएको छौँ गर्दा नेक्स्ट इयर आउने वर्षहरूमा तपाईँहरूको सहभागिता अझै बढ्नेछ भन्ने कुरा आशा हामी सम्पूर्ण गाउँलेवासीले लिएका छौँ। भन्दा आजको हाम्रो यस कार्यक्रमलाई शो बढाइदिनु हुने हाम्रो लमजुङे चेली हाम्रो बहिनी सोनि बहिनीलाई thank you so much. तपाईँको प्रस्तुति, तपाईँको जुन कला हामीलाई अत्यन्त आवश्यक छ अनि जुन हाम्रो कार्यक्रमलाई सुन्दरसँग तपाईँ दिनुभयो, thank you so much. त्यसको लागि तपाईँ एउटा मायाको टोकन दिनको लागि प्लिज अगाडि आइदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्छु। यही माया टोकनको लागि चाहिँ दिनको लागि हाम्रो सिनियर सिटिजन हाम्रो मेरो आदरणीय आमसाइले आम्छो प्लिज हजुरलाई आइदिनु होला। एउटा छोटोमा हाम्रो बहिनीको विषयमा गर्दा हामी कृष्ण भाइले अघि नै भनिसक्नु भएको छ। बहिनी एगेन बिहार हाम्रो गाउँले प्लस सबै चेलीबेटी समूहबाट हजुरलाई thank you so much. तपाईँको अब रिटायर लाइफ अनि तपाईँको अब चेलीबेटीको लाइफ यसमा सफलता कामना गर्दै आउँदा दिनहरूमा अब फ्युचरमा चाहिँ कुनै दिन कतै भेट्नुहुन्छ भने चाहिँ फेरि अब बोल्ने जस हामीले नबिर्सिनु होला, हामीले बिर्सिने छैनौँ एउटा चेलीको नाताले है। गर्दा यो टोकन हामी गाउँले तर्फबाट हजुरले लिइदिनु हुन यसलाई हजुरले यसो गरिदिनुहुन्छ होला गर्दै यो आम्चेबाट हाम्रो बहिनी ल पिक्ला भन्नु।
ए चाहिन्छ
यो घडी हाल्नु पर्यो नि।
बस्नु त बहिनी, सबैजना बस्नु, सबैजना हो त्यहीँ सँगै उभिन, सँगै बाबु उभिन सँगै।
आऊ होइन,
ल ल यता ल,
यही हो।
ल यता हेर्नु, यता ल
आउनु दिदी पनि आउनु।
ल ल।
Thank you so much. हाम्रो सम्पूर्ण लमजुङ आमा बाबा अनि दाजु भाउजू, मामा माइजू, साथी, मेरो एज समकालीन साथी, जेन्जी साथीहरू लगायत सम्पूर्णलाई मेरो एकमुष्ट सम्मान माया छ।
जेन्जी साथीहरू
यति धेरै माया साथ सपोर्ट दिनुभएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। First of all हजुरलाई, हजुरले यो मौका जुराइदिनु भयो, धेरै धेरै धन्यवाद।
मैले मात्रै होइन, हामी
अनि आउने दिनहरूमा भेट काहीँ न काहीँ त हुन्छ नै, तर यो अविस्मरणीय रह्यो यो भेट। आउने दिनहरूमा हजुरको चेलीले हजुरहरूको शिर झुकाउने कुनै पनि काम गर्ने छैन। जे जस्तो छ सुध्रिँदै।
जान्छु, अझै सुधार्दै जान्छु। मेरो तर्फबाट केही मन दुखाइ छ भने हजुरहरूले भन्न सक्नुहुन्छ र मेरो कमी कमजोरी नि केही छ भने हजुरहरूले भनिदिनु होला। म सुध्रिने, अझै धेरै सुधार्ने, निखारिने कोसिस गर्नेछु भन्दै आजको लागि धेरै धेरै धन्यवाद। हाम्रो लमजुङ परिवार, हाम्रो तार्कु बलिथुम घ्याउसिबास नयाँ गाउँलाई र हामी फेरि भेट हुनेछु भन्दै सम्पूर्णलाई एकमुष्ट धन्यवाद।
Thank you बहिनी।
हाम्रो हृदयबाट।
तपाईँलाई कस्तो फिल भयो खानाको प्रतिक्रिया दिनु होला। मलाई आशा छ एकदम राम्रो नै थियो होला, मिठो नै थियो होला सर्भिस चाहिँ। गर्दा नेक्स्ट इयर तपाईँहरूले उहाँको नामलाई एउटा बिग क्ल्याप गरिदिनु होला लकी ड्रागनको लागि है, खानुको लागि। ल हजुर, अब यो वर्ष 2026को हाम्रो वार्षिक भेटघाट चाहिँ गाउँले चेलीबेटी समेतको वार्षिक भेटघाट यहीँ आएर अन्त गर्न चाहन्छौँ। गर्दा नेक्स्ट इयर भेन्यूहरू हामीले कुनै अहिलेसम्म हामीले प्लान गरेको छैनौँ, प्रोबेबली यही एरियातिर हुन्छ होला। जति पनि टाढाको हुनुहुन्छ गर्दा मेनली चाहिँ सेन्ट्रलाइज चाहिँ यही एरिया नै राम्रो हुन्छ। गर्दा प्रोबेबली नेक्स्ट इयर एगेन तपाईँहरूसँग भेट्ने बाचा गर्दै अब भरे राम्रो सेफ्टी ड्राइभ चाहिँ ब्याक टु होम, त्यही भन्दै यति कुरा म विसर्जन गर्न चाहन्छु। Thank you so much तपाईँहरूलाई है। सरी, 200 पाउन्ड हाम्रो यो जुन हाम्रो सानो गाउँले युनिटी छ, यो कन्ट्रिब्युसन गर्नुहुने मेरो नानी भान्जी प्लस गाम्सले दिनुभएको छ। गर्दा उहाँले दिनुभएको छ, गर्दा मैले एक्सेप्ट गरेको छु। गर्दा यो 200 पाउन्ड यो गोज टु हाम्रो एकाउन्टमा जान्छ, गाउँले कोष है, गाउँले एकाउन्टमा जुन, तर कुनै एकाउन्ट छैन। तर thank you so much नानी है, गाउँ तपाईँलाई thank you so much. यहाँनिर जति पनि हाम्रो चेलीबेटीहरूले तपाईँहरूले ल्याइदिनु भयो हाम्रो लागि गिफ्ट एज ए भाइ टोलीको लागि चाहिँ जुन गिफ्टहरू लागि thank you so much. गर्दा यति नै तपाईँहरूलाई ल thank you.
र फाइनल्ली चाहिँ हाम्रो गाउँले तार्कु बलिथुम घ्याउसिबास नयाँ गाउँ चेलिबेटी सहितको भेटघाट कार्यक्रम यो 26को चाहिँ एकदमै भव्य भव्य रमाइलो भयो। अब थके पनि लाग्यो, 10 पनि बज्न लाग्यो। अब चाहिँ आजको यो वर्षको चाहिँ कार्यक्रम एकदमै रमाइलो भयो र अब हामी नेक्स्ट इयर भेट्नेछौँ। Thank you so much for watching.